बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
मनैमा शीतलो मायाले।
हामी कोटा जाँदै हो।
हो त्यो
हेर्नुहोस् वरिष्ठ सर बिचरा, हेर्नुहोस् म्याट त मैले बाँधिसकेँ नि हौ, तपाईँ बाँध्नु तपाईँ हो गुड।
यहाँ म्याट बाँध्नुहोस्। के हो त यो? के हो त यो?
ल उहाँ चाहिँ हाम्रो विकास सर होइन, विकास सर हामी जाँदै हो।
हजुर होइन,
उता निरजन सर होइन, उता हाम्रो सूर्य सर हो। हामी जाँदै हो कोटा जाँदै हो।
ल अब यो पुल तर्ने है।
यो पुल तरेर जानुपर्ने झोर्लुङ्गे पुल। अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। हाम्रो साथीहरू हिँडिराख्नु भएको छ, हेर्नुहोस्। गएर छ है।
म त सक्दिनँ, हल्का फुल्का।
यहाँ त
तपाईँ यहाँ त पेदो मात्रै होइन, गेदो सकिन्छ, गेदो।
यो तपाईँ जन्मेको सालमा बनेको है? हैट, पुरानो भइसकेको छ नि।
आज हामी 19औँ दिनमा चाहिँ तनहुँको
हेर्नुहोस् सबैजना साथीहरू हिँडिराख्नु भएको छ, पुलमा तरिराख्नु भएको छ।
हाम्रो टिम एसएफएसटी ग्रुप
हेर्नुहोस्
गुड मर्निङ। हामी चाहिँ आज 19औँ दिन एसएफएसटीको 19औँ दिनमा
कालीगण्डकी यो तल
कालीगण्डकी नदी पुलमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। हाम्रो दोस्तले भिडियो बनाइरहनु भएको छ,
तपाईँहरू हेर्नुहोस् हाम्रो
ल हाम्रो लोक सर, Surya sir, Vikas sir, Pahal sir है, हामी आज 19औँ दिनमा यो देवघाट गाउँपालिका 1 कोटा जाँदैछौँ कालीगण्डकी पुल तरेर।
बिसरी खेल्ने बेला भएर चाहिँ बाढी आएर छ क्या, त्यही भएर
ब्यास कालीगण्डकी है सर।
अब हाम्रो 2 दिनको यात्रा बाँकी छ।
पानी कस्तो कालो, पानी कस्तो कालो जस्तो छ र यो।
हो, त्यही भएर कालीगण्डकी भनेको सर,
ओहो यार, म त अचम्मै माने यार,
त्यसै भएर कालीगण्डकी।
पानी कस्तो कालो जस्तो क्या यार है, के आयो जस्तो क्या यार।
32 सालमा बनेको पुल कति बलियो होला यो?
32 सालमा अरे यो, आमा 32 सालमा बनाएको हो। हेर्नुहोस् त, हेर्नुहोस् गाइस, दामी छ पुल। अब हामीले कट्न लागिसक्यौँ, पुल अब सकिनु लाग्यो। सब म्याट, जुत्ता, पानीको बोतल, ब्याग बोकेर हिँडिराख्नु भएको छ हाम्रो सरहरू। हेर्नुहोस् हेर्नुहोस् मित्रज्यूहरू हिँडिराख्नु भएको छ। हाम्रा एसएफएसटी टिमका लिडर हिँडिराख्नु भएको छ अगाडि। अनि त्यसपछि अर्को हाम्रो मालदाई हुनुहुन्छ, उहाँको नाम चर्चित छ, रुकुमका माइला दाई, यानि कि ड्राइभर दाई। उहाँको ब्याग बोकाइ हेर्नुहोस् कस्तो मजाले छ। हेर्नुहोस् म्याट कति मजाले बोकेर हिँड्नु भएको छ उहाँले। हाम्रो दुईजना सरहरू एकदम अगाडि हिँडिराख्नु भएको छ।
यो सबै कट्ने त अनि यो त कट्नु पऱ्यो नि त, माथि जानु पऱ्यो नि, उ त्यो
यो डाँडा हो,
डाँडा जाने।
बाफ्रे, यो नि बगर रहेछ नि त नि। अन्त अन्तिममा हाम्रो पल्सर हुन्छ, हेर्नुहोस् उकालोमा हिँडाइ, यो उहाँको हिँडाइ भनेको जीवनमा कहिले थाक्दैन अरे। यो खालको हिँडाइ हेर्नुहोस्, बिस्तारै हिँड्ने हो नथाक्ने हो एकदम।
बिस्तारै हिँड्ने हो, नथाकेर हिँड्ने होइन। हो गुड, यो हो नि
हेर्नुहोस् त सिँढीदेखि पुछारसम्म।
हेर्नुहोस्, तिनजना साथीहरू अगाडि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई छोडेर हिँडेको अवस्था। हेर्नुहोस्,
फर्किसक्यो उहाँको। टेन्ट बोकेर आफ्नो कपडा बोकेर उकालोमा हिँड्दाखेरि चाहिँ तनहुँको कोटा भन्ने ठाउँमा सुरेश सरको वासस्थान जाँदै गर्दा हाम्रो डेफुलाई पेदो फर्किएको छ। उहाँ हिँड्दा हिँड्दा पसिना आएर एकदम धेरैभन्दा धेरै समस्या त छ, समस्याको बावजुद पनि हाम्रो डेफु अगाडि बढ्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै एकदम हामी निरन्तर अगाडि बढ्दै बिदा हुन्छौँ।
हेर्नुहोस्, अब हामी एकछिन रेस्ट गरेर जाने भयौँ। हाम्रो एउटा सर चाहिँ किन हो खालि जङ्गल जङ्गल बस्छ, हेर्नुहोस्, जङ्गल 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 हो हो, कस्तो दामी ठाउँ रहेछ नि त, शीतल है। ठिक भयो, आएर बिसाउने ठाउँ छ र है। हो हो, दामी रहेछ नि त। रमित हेर्नु त,